सेवारो एभ्रिवान। अहिले चाहिँ म अस्ति तपाईँहरूलाई एउटा हजुरआमाको मैले फोटो र भिडियो हालेको थिएँ। उहाँलाई चाहिँ म सधैँ भेट्छु है, किनभने एउटा उमेरमा हामी आइपुग्दाखेरि बोलाउने, हेर्ने, स्याहार सुसार गर्ने कोही होस् जस्तो लाग्छ है मेरो विचारमा चाहिँ। अनि मैले यो कुरा मेरो सङ्गीत कक्षाको दिदी बहिनीहरूलाई भने, उहाँको घरमा गएर कि हामीले के सक्छौँ त हाम्रो तर्फबाट, हामीले सक्दो गरौँ न भने, अनि उहाँले ल भन्नुभयो। अनि आज हामी उहाँको घरमा जान्छौँ उहाँलाई भेट्नु। त्यही हो, तपाईँहरूको वरपर पनि कोही अशक्तहरू हुनुहुन्छ, हजुरआमा कोही है, तपाईँलाई आफूले सक्दो सहयोग गर्न सक्नुहुन्छ भने गर्नुहोस्, सहयोग गर्नु सक्नुहुन्न भने उहाँहरूलाई भेट्नुहोस्, गफ गर्नुहोस्, केही कामहरू सघाइदिनुहोस्। म यो किन भन्दैछु भने एउटा मान्छे भएर अर्को मान्छेलाई बुझ्नुपर्छ, एउटा दयाको भाव, प्रेमको भाव, एउटा सहयोगको भाव हुनुपर्छ जस्तो लाग्छ। त्यसैले नै म खुसी छु, किनभने यो मेरो सानोदेखिको स्वभाव हो। सायद एउटा पात्र पनि छैन होला मैले सहयोग नगरेको, सायद कुनै कुनै क्षण गर्न सकिनँ होला, तर मैले सक्दो सबैको सहयोग गरेको छु र आउने दिनहरूमा पनि गर्छु।
जोलाबर हुँदै अनि बाटो जाँदै त्यसपछि अटोमा चढ्दै।
तपाईँको शुभ नाम? ए ल ल, काम गर्नुपर्छ है अब होइन, आफूलाई जे आउँछ होइन, आफूले सक्दो काम चाहिँ।
उहाँ अङ्कल चाहिँ धेरै मेहनती हुनुहुन्छ।
बाजेको शुभ नाम?
अमृत बहादुर नयङहाङ।
उहाँ बाजे चाहिँ एकदम मेहनती हुनुहुन्छ, एकछिन बस्नुहुन्न।
त्यसपछि हामी हाम्रो गन्तव्यतिर लाग्यौँ अनि बोजूको घर आयो।
थोक 10 दिन यति मात्रै लेखिदेऊ ल भन्दैछु।
होइन बोजू, तपाईँलाई साह्रो गाह्रो पर्यो भने को आउँछ हेर्नु यहाँ होइन दिदी?
त्यही त।
अघि सबै सफा पारी ओछ्यानहरू यतातता अनि त्यहाँबाट ओछ्यान।
अनि हामीले सबै कामहरू व्यवस्थित गरिसक्यौँ। दिदीहरू चाहिँ अघि जानुभयो अनि लास्टमा चाहिँ मैले सबै थन्काएँ। उहाँहरू आएर धेरै सहयोग गर्नुभयो, उसको लागि धेरै धन्यवाद दिदीहरूप्रति। रात पऱ्यो घर जाँदाखेरि म अटोमा आएँ अनि घरमा आएर एक्सर्साइजहरू गरेँ। अनि एकदम गली पनि राखिरहेको छु है, त्यही भएर अनि जस एक्सर्साइज गर्नु मनपर्छ।